वाचिप्पा। हामीले यसरी यसको कुखुराको प्वाख डढाएर यसको अमुवा भन्छ राई भाषामा, यो चाहिँ भुत्ला डढाएर चाहिँ यसको यो तिते निकाल्नु पर्ने हुन्छ। फक्लेवा यङ अमुवा पोलेको कुखुराको भुत्ला, यसलाई चाहिँ मैले हाम्रो परम्परागत चाल्नी छ है, यहाँ मैले चाल्दैछु। मैले चालिसकेँ, एकदम मसिनो दुलो छ। मैले तितेको लागि खुट्टा पखेटा लगायत भित्रासहरू काटिसकेँ। अब चाहिँ यो देख्न सक्नुहुन्छ तपाईँहरूले, एकदमै खारिसक्यो। अब चाहिँ यसमा तपाईँको प्याज लगाउनु पर्ने हुन्छ। प्याज र यो चाहिँ कुकरमा पकाएको खाना रहेछ। यसलाई नै हामीले यस वाचिप्पामा चामलको सट्टा हामी भातै लाउँछौँ। र अब यी बेसार लाउनु पर्ने हुन्छ। अब यो चाहिँ अदुवा, जिरा, लसुनको चाहिँ एकदम राम्रो पेस्ट हो। यो चाहिँ घरमै आफूले पिसेर यसरी बनाउन सकिन्छ। यसलाई चाहिँ मजाले डढाउनु पर्ने हुन्छ। र यो अब डढिसकेको छ। अब यो जुन पिठो छ, अब यो तपाईँको सरर घोलिसक्यो। अब त्यसपछि खाना लगाउने। मजाले चलाउनु पर्ने हुन्छ। यसलाई चलाउँदै नै देख्न सक्नुहुन्छ मासुको चोक्टाहरूलाई मजाले। ल, अब अन्त्यमा मैले वाचिप्पा बनाएरै छाडेँ। हेर्नुहोस् है कस्तो लाग्यो, हेर्नुहोस् न वाचिप्पा। र वाचिप्पा रेडी भइसक्यो। यसको सितन छ तोङ्बा, देख्न सक्नुहुन्छ है तोङ्बा। अब यसरी पप्प खाने हो। अनि यसको सितन भनेको देख्नुभयो तोङ्बा। तोङ्बा चाहिँ भएर यस्तो मात्रै ल, घरमा छँदैछ नि, राई भएर पनि प्रणामी हुनु परेको छ, बाहुन हुनु परेको छ, यस्तै छ। अब यत्तिकै खाने ल।